कस्तो गर्मी छ। अघि बाटोमा ट्याङ ट्याङ मेसेज गरेको छ, कसले मेसेज गरेछ? ए त्यही रमेशे मुर्दाले पो रहेछ। जतिखेर पनि कल मेसेज गरेछ, कल गरेछ, काम छैन काज छैन। त को हो? म रमेशै हो दाइ। ए रमेश, ए म भित्रै छु, आउनु भित्रै। ए हुन्छ। नाम लियो सैतान हाजिर भनेको यही हो। नमस्कार दाजु, नमस्कार। नमस्कार भाइ, नमस्कार। यतै बस्नु ल। ए हुन्छ। अग्लो रहेछ कुर्सी चाहिँ अलिकति। अनि के छ त हाल खबर? ठिकै छ दाजु। अनि के भाइ, तिमी चाहिँ एकछिन बस्दै गर होइन, मलाई चाहिँ साह्रै पिसाबले च्यापिरहेको छ के, म पिसाब गरेर आउँछु। पिसाब हिसाब निसाब कहिल्यै नरोक्नु भन्छन् होइन उहिलेको बुढो पाकाले। ल हुन्छ हुन्छ दाजु हुन्छ, यो पिसाब भन्ने चिज रोक्नु हुँदैन के, धेरै असर गर्छ हामीलाई। बस्दै गर है त, म आइहालेँ। अब बुढो त पिसाब आयो भनेर हिँडिहाल्यो, आफूलाई साह्रै भोक लागिरहेछ। यो ताप्केमा के रहेछ कुनि, निकाल्न मिल्छ नि त। खाली पो रहेछ, मासु पकाएर खाएछ नि आफूलाई पाएन, के गर्नु। रक्सी पनि पो ल्याएर खाएछ, तर रक्सी छैन। ए यो गिलासमा त रक्सी हो कि के हो? रक्सी नै रहेछ। अलि गिलासमा हालेर राखेर स्वाद चाहिँ बिग्रेको हो कि जेसुकै होस्। होइन, अलिक कस्तो स्वाद पनि हराइसकेको, अमिलो अमिलो छ त। जेसुकै होस्, रक्सी भनेको रक्सी हो। अब मासु चाहिँ खान पाएन पो, होस् रक्सी भए पनि खान पायो, सितानसँग मजाले खान पाए पो। अब रक्सी चाहिँ खान पाइयो, त्यो सितान नपाए पनि। अनि दाजु हिजो बेलुका त पार्टी त दरै पो चलेछ त हो। अब रक्सी पनि ल्याएछ। ए यो रक्सी त हिजो त्यो पल्लो रुमको गोपाल दाईहरूले लिएर आउनु भएछ के। ए साह्रै भोक लागेको थियो, यसो के रहेछ भनेर ताप्केमा हेरेको त के पनि रहन्छ, अनि यता बोतलमा हेरेको बोतल पनि खाली रहेछ, यता गिलासमा चाहिँ आधी गिलास रक्सी रहेछ के।
होइन, यो रमेशले हिजो गोपालीले वाकेर छोडेको रक्सी खायो कि क्या हो? शङ्कै लाग्यो।
अलि रक्सीको स्वाद चाहिँ अमिलो अमिलो भएर रहेछ कि दाजु। ए गिलासको रक्सी खाइदिएको, तैपनि अब रक्सी भनेको रक्सी हो। अब स्वाटै पारिदियो मैले त दाजु। ए स्वाट पारिदिएको? किन दाजु, के भयो र?
त्यो रक्सी नि हिजो गोपाल दाइले खाँदा खाँदै धेरै भएर वाकेर त्यो गिलासमै छोडिदिएको हो क्या। भोलि बिहान फ्याँकौला भनेको बिर्सेछ। ए तैँले पो सर्ट पार्यो।